साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। र साथीहरु तपाईहरुलाई आज म एउटा एकदमै महत्त्वपूर्ण विषयमा जानकारी दिन गइरहेको छु। साथीहरु के तपाईहरुलाई थाहा छ कि तपाईहरुको मोबाइल डुप्लिकेट हो या ओरिजिनल हो? र साथीहरु तपाईहरुलाई आज म यो विषयमा पूर्ण रूपमा जानकारी दिन गइरहेको छु कि हाम्रो मोबाइल हामीले कसरी चेक गर्न सक्छौँ कि हाम्रो मोबाइल डुप्लिकेट हो या ओरिजिनल हो। र साथीहरु भिडियो सुरु गरौँ अब। र साथीहरु भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला कृपया लाइक गरिदिनु होला। र साथीहरु सर्वप्रथम तपाईहरु चाहिँ आफ्नो डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसके पछाडि *#06 अनि ह्यास डायल गरिसके पछाडि IMEI number आउँछ। अनि यो IMEI नम्बरलाई चाहिँ सिम्पली तपाईहरुले चाहिँ कपी गर्नुहोला। कपी भए नभएको खण्डमा चाहिँ तपाईहरुले चाहिँ टिपोट गरेर पनि राख्न सक्नुहुन्छ। टिपोट गरेर तपाईले चाहिँ राख्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ यसैलाई यहाँनिर कपी गरिदिएँ। अनि कपी गरिसके पछाडि चाहिँ सिम्पली तपाईहरुले क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसके पछाडि सिम्पली तपाईहरुले चाहिँ यहाँनिर टाइप गर्नुहोला एउटा IMEI.info भन्ने यो लिङ्कमा जानुहोला। अनि यसमा गइसके पछाडि चाहिँ सिम्पली तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अनि यो इन्टरफेस खुलिसके पछाडि चाहिँ सिम्पली यहाँनिर इन्टर IMEI dot dot something छ। यसमा चाहिँ तपाईले अघिको IMEI number चाहिँ यहाँनिर पेस्ट गरिदिनु होला या तपाईले चाहिँ नोट गर्नुभएको छ भने यहाँनिर टाइप गर्नुहोला। अनि सिम्पली यहाँनिर चेकमा क्लिक गर्नुहोला। I am not a रोबोटमा क्लिक गर्नुहोला। अनि सिम्पली तपाईहरुको चाहिँ यहाँनिर चेकमा क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ।
र यहाँनिर चाहिँ मोडलमा चाहिँ Honor 8A रहेको छ।
त्यसै गरी ब्रान्डमा छ हवाई भनेर। अनि IMEI number पनि जुन मैले टाइप गरेर चाहिँ यहाँनिर राखेको थिएँ त्यही IMEI number यहाँनिर सो गरेको साथीहरू होइन। अनि त्यही हो, अब मोडलहरू सबै यहाँनिर सो गरेको हुन्छ। अनि त्यस पछाडि तपाईँको जुन मोबाइलको IMEI number चाहिँ यहाँनिर राखिएको हुन्छ, चेक गरिएको हुन्छ, त्यही मोबाइलको चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर त्यो मोबाइलको बारेमा चाहिँ त्यो मोबाइलको डिटेल्सको बारेमा चाहिँ यहाँनिर सो गर्छ साथीहरू होइन। जस्तो कि यहाँदेखि लिएर यसको चाहिँ अब यो मोबाइलको चाहिँ ब्याट्रीहरूदेखि लिएर होइन सम्पूर्ण कुराहरू पनि सो गरेको हुन्छ साथीहरू। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ र एकपल्ट तपाईँहरूले ट्राई पनि गर्न सक्नुहुन्छ साथीहरू।
यदि तपाईँको मोबाइल ओरिजिनल भएको खण्डमा यो सबै कुराहरू सो गर्छ साथीहरू होइन। यदि तपाईँहरूको मोबाइल चाहिँ डुप्लिकेट छ भने यो सबै कुरा देखाउँदैन साथीहरू अथवा सो गर्दैन। र साथीहरू तपाईँहरूलाई चाहिँ एकदमै सजिलो तरिकाबाट चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल ओरिजिनल हो या डुप्लिकेट हो भनेर यसरी पत्ता लगाउन सक्नुहुन्छ भन्दै साथीहरू मेरो भिडियो यदि मन पराउनु भयो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै अर्को भिडियो
मा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।